Hello hello, welcome back to my YouTube channel. हेर्नु होला, आज हामी तिन बहिनी घाँस छिटो आउनु, छिटो। हामी आज घाँस काट्न जाँदै गरेको माइत घर डोको सोको बोकेर ल्याऊ। हाम्रो यहाँ बाउ पनि आउनु हुँदैछ।
के लडा
यो आउ गर्नुपर्छ नि त।
अन्त उल्टो लगा।
आपा चाहिँ कहाँ गएको?
घाँस लाउन आऊ।
कत्रो हल्ला गरेको मान्छे पनि छक्कै पर्छ।
हेलो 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 हेलो, यो के भयो यस्ता नाथे? ए होइन, जान्नु साह्रो कि नजान्नु साह्रो अरे नि त।
त्यो एउटा सिएन सापको कोटा कि कसको चाहिँ हेर्छु म, मनपर्छ त्यसको चाहिँ। त्यसको चाहिँ
अनि आफ्नै दिदीले आफ्नै बहिनीको भ्लग नहेरेपछि म के
त्यो चाहिँ मजा लाग्छ कि त्यसको आवाज।
गरी खानु, म के गरी खानु साथीहरू भन्नु त।
अनि त्यसको चाहिँ के हुन्छ भने नि, नयाँ नयाँ ठाउँहरूलाई उयो गरेको हुन्छ कि मनपर्छ। यो अस्ति पवा भन्ज्याङहरूको हालिरहेको थियो।
अनि यस्तो त झन् गाउँले त लाउनुपर्छ त अर्ग्यानिक।
त्यो चाहिँ होइन, खोजेर हेरेको होइन कि मैले, त्यो चाहिँ आफै फेसबुकमा न्युज फिडमा आइहाल्छ क्या, अनि त्यो हेरिहालिन्छ।
ए नि त आपा कता अरे घाँसमा?
यसो
मरेँ है म चाहिँ गलेर।
अब हिँड्दै गल्ने घाँस काटेर ल्याउनु पर्ने, यो के हो यस्तो? हाम्रो लेकको बाटो यस्तो छ। बाउ जानु घाँस लाउनु,
यो माइलीले
यहाँ बोल्नु न हौ। यहाँ मेरो जेठी नाना हुनुहुन्छ, उहाँ विराटनगर,
साह्रैको परिसक्यो हौ यहाँका।
यता हाम्रो छुनाको फुपूको छोरी।
हामी सबै दिदी बहिनी है, हामी दिदी बहिनी।
हो त हो त, एकदम
कसम होला यति साह्रो। अन्त देखाउँदै मात्रै हिँडेको, बोल न कि त्यो कि डोको देखाएको।
छिटो न बोल्नु न, म बोल्दैछु त। स्याकी स्या नि त हाम्रो।
सबैले मेरो बहिनीको च्यानललाई हेरिदिनु होला श्रोताहरू, लाइक सब्सक्राइब गरिदिनु होला डोको भरिभरि।
मन परे सेयर गरिदिनु होला पनि पो त। यो चाहिँ सोथेर राखेको अरे, हेर्नु न बुद्धि।
म सोथर छ त्यहाँ
अनि पत्कर, वस्तुलाई ओछ्याउने पत्कर।
पुरै। यो चाहिँ के भन्छ यसलाई, स्टोर गरेर राखेको।
स्टोर। हामी जाँदैछौँ घाँस काट्न। हिजो राखे मेला मनाइयो, बजार भरियो।
2 वर्षपछि आएर यहाँ घाँस काट्दैछु कि 2.5 वर्षपछि। आमामामामा साह्रै परिरहेछ नि नराम्रो।
लेकमा यस्तो, लेकमा डाफे हेर्नु न कस्तो।
उहिले यहाँ तलदेखि मल बोकेर ऊ माथि टुप्पीसम्म पुऱ्याउँथ्यौँ होइन, अब त सकिँदैन अब त। है तेरिका।
यो सल्लाह त हाम्रो ठुलो भाइ खसेको साल रोपेको नि नानु, ठुलो भाइ खसेको साल रोपेको होइन सल्लाह।
अँ तर यो साह्रै रुखी हुँदो रहेछ, हेर्न यसको मुनि केही हुँदैन।
अनि रुखी त हुन्छ त नि यो आमा अपराधी।
यो बाटै बाटो पनि टाढो हो थियो होला हौ।
यो खोटे सल्लाह हाम्रो दाजु जेठा खसेको साल रोपेको कति 67 सालमा नि नाना। यो सल्लाहहरू आलु खनिसकेको बाबुहरूले।
खोइ कतातिर बाँकी छ अरे हौ, पिप्लेमा बाँकी छ अरे।
अनि बाटो खै कहाँ छ बाटोबाट घाँस काट्नुपर्ने
यही भनेको हो कि क्या?
यो बरीलाई। आमामामामा फुलकोपी त लेकमा त यसरी पो खेती गर्नुपर्छ।
दामी भएछ हौ कोपी त
दामी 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 फुलकोपी यसरी।
है, राम्रो भएको रहेछ कोपी।
यो पाँचथरको फाल्गुनन्द 3 चिम्पुला भन्ने ठाउँमा चाहिँ सब्जी खेती एकदम पहिलो नम्बरमा गर्छन् है यहाँका लोकल बासिन्दाहरूले।
यति नै रोपेको होला तल।
मकै यसरी पातलो पातलो लाउँछन् होइन, अनि यसरी फुलकोपी लाउँछन्, बन्दाकोपी लाउँछन्, आलु खन्नु सकेर होइन, बर्खे आलु।
आमाले बिहानै दबाई
यस्तै छ यहाँको लोकल काम लोकल, अर्ग्यानिक काम अर्ग्यानिक मान्छेहरू। आउनु न, सुरालाई चाहिँ तान्नु पर्दैन होला त।
यहाँ कसरी हिँड्ने हौ?
यस्तो छ उहिले हामीले गरी खाएको यो बारी अहिले।
यहाँ माथि उँभोतिर पनि त कोपी रोपेको छ नि, म दुई तिन मात्रै होला भने।
अहिले यहाँ रोटाएर यस्तो भयो होइन, रोटायो यसरी कोपी खेती गरेका छन् हाम्रा आपा आमाले।
कहाँ हिँडेको माथि माथि चाहिँ हौ?
ऊ माथि उता गएर ल्याउन भने कहाँ जानु घाँसमा?
छैन होला हौ माथि त घाँस। कहाँ काट्नु त अझ घाँस चाहिँ? खै कहाँ?
लेकमा डाफे बनैमा मजुरा।
हिरो नम्बर 1 हो।
कहाँ जानु?
अब कुन नानी यता लाग्नुभयो?
अनि घाँस कहाँ चाहिँ छ त नि?
अन्त नि जुत्ते नि।
मलाई अति हेप्छन् हौ मेरो दिदीहरूले।
फुलहरू मुस्काउँछ। होइन हौ, छैन हौ घाँस त।
तिमी नै देख्छौ र। पहिला जस्तो घाँसै छैन हौ नाना।
सकिँदैन,
आफू आफू घाँस काट्ने, आफू आफू बोकेर हिँड्ने त कहाँ अरू।
म सक्दिनँ घाँसको भारी पुऱ्याउन,
आफू आफू काट्ने अनि हिँड्ने, छोडी पो राखिन्छ हौ मान्छेहरूलाई ताल पऱ्यो भने। अब यहाँदेखि ओह्रालो झर्नु नि त फेरि त्यही पुगिन्छ त।
मारिदिन्छ है।
अघि काट्नु नभए पुगिन्छ यहाँदेखि ओह्रालो। लु झर्नु।
अरे अर्ग्यानिक घाँस कटाइ
अर्ग्यानिक जिन्दगी। नाना पनि बोल्नु न हौ। हजुर के पो नाना त नाम त?
यहाँ चन्दा दिदी, चन्दा बहिनी,
चन्दा नाना लु भन्नु। तपाईँको दुई शब्द यहाँ राखिदिनुहोस् त। तपाईँको दुई शब्द राखिदिनुहोस् न यहाँ।
हामी धेरै वर्षपछि भेट भएको दिदी बहिनी, चेली के अरे चेली माइतीको छोरीहरू होइन, हामी चेली माइतीको छोरीहरू।
लु त। चेली माइतीको छोरीहरू हामी माइतीको छोरी, उहाँ चेलीको छोरी।
अन्त हेर्नु होला गाइजहरू, हामी पनि एकदम स्ट्रङ लेडीहरू हो सबै।
हो हो एकदम एकदम। त्यो चाहिँ सही कुरा गर्नुभयो हाम्रो नानाले।
अनि यहाँबाट चाहिँ कहाँबाट पस्छ जस्तो तेरो टाउको छैन पस्ने ठाउँ।
हाम्रो घाँसको भारी दह्रो दह्रो भयो साथी हो, अब जानु आँटेको। नाना अल्छी गरेर नि
म अल्छी गरेर म बोक्दैछु है।
उठ,
उठ्नै
उठ्नु उठ्नु छिटो। हो आमामा घाँस कत्रो हौ, मेरो पनि धेरै छ हौ यहाँ घाँस, घाँसको बारी धेरै छ, धेरै छ।
यस आधी डोको छ।
म त त्यसै नै उठिहाल्छु नि, कम्ती धेर छैन घाँस। राम्रो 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 बस्तु छेरेर मर्छ होला। ए दिजायो यार, हामी झर्दैछौँ घाँस लगेर। हामी त्यही पनि यहाँ माथि काटेको, हाम्रो अर्को नाना यहाँ तल काट्नु त। नानाले त कत्रो घाँसको भारी पुरा बोक्नु नाना जाउँ।
आमामामा कति धेरै काट्नु भएछ हौ। बहिनी कत्रो काटेको?
ल ल ल
ला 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 ला, बोक्नु सक्दैन है, बोक्नु सक्नुहुन्न ल हौ। मैले तेरोमा हाल।
म यति नै बोक्छु, मेरो टाउकोले हुन्न यार। हाम्रो नाना साह्रो। अनि उता चाहिँ